के भयो? के भयो भन त, के भयो? कसले के गर्यो? के भयो? विष्णुले खाना पकाइसक्नु भइसक्यो। म पाहुना मान्छे जुत्ता लगाएर घरभित्र डन्ना बसिरहेको छु यसरी। झन्थ्यो के गर्नु, अहिले बुढेसकाल लाग्यो, पछि छोराछोरीलाई बनाइदिनुपर्छ। यहाँ चाहिँ हाम्रो अब चटपटे बनाउने कार्यक्रम हुन्छ। लु त पादेको
होइन।
के गर्नु अब, मर्नु कि बाँच्नु? बरु जिउँदै मार्दै हो मलाई। खतरा मिठो भयो। Hi everyone, welcome back to my channel. अनि अहिले चाहिँ म बिहान बिहानै यहाँभित्र एउटा यो अनि यो लगाएर हिँड्दैछु। सेलु यहाँ यहाँ कहाँ हिँडेको? कहाँ थियो तिमी भन त? छ्या फोडी, कहाँ हिँडेको, कहाँ जाने तिमी? ए ए ए ए के गरेको? के भयो? के भयो भन त, के भयो? कसले के गर्यो? के भयो? अनि जाडोमा म चाहिँ बिहानै उठेर हिँडेको। अनि आज चाहिँ म जाने फिक्स पनि थिएन, ठ्याक्कै हिजो विष्णुले फोन गर्नुभएको थियो। अनि उसले भ्याउने भनेर, ओके भ्याउने भनेर चाहिँ म हिँडेको आज। बुझ्यो? नाला चाहियो?
हजुर, यहाँ पानी लाउनु भनेर।
ए अनि मैले चाहिँ अटोमा महँगो भाडा लिन्छ, त्यही भएर काउन्टरमा फोन गरेको थिएँ। अनि काउन्टरबाट सायद म गाडीमा जान्छु होला, अलिकति सस्तो पर्छ नि त। म जाने भनेको त यहाँ मिलन चोकसम्म त हो, भैँसेभङ्गा। अनि म चाहिँ अस्तिदेखिको जानु सोचिरहेको थिएँ, त्यहाँ हाम्रो विष्णुको मम्मी बिरामी हुनुहुन्थ्यो र अनि त्यतिकै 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 भयो कि अब के खै के गर त नभ्याउने। अनि त्यही भएर आज चाहिँ भ्याउने भएर चाहिँ म जाँदै गरेको। बेसरी जाडो परिरहेछ आमामामा। अनि अरू त के भन्नु, यस्तै छ। ल हेर्दै गर्नु होला, म यहाँ चोकमा जान्छु फेरि, गाडी जान्छ जाने फेरि। अहिले चाहिँ म गाडी कुरेर बसिरहेको छु चोकमा आएर। झ्याउलाउँछ हो। म यस्तो तरिकाले आइपुगेँ नि। मलाई लाग्छ कि यतै होला विष्णुकोतिर जाने। आउँदैछ, आऊ यहाँ, ओइ आऊ यहाँ माकुरु, आऊ यहाँ, आऊ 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 आऊ। ओइ आउँदैछ त यहाँनिर। आऊ आमै, तिमी कहाँ गएको? खोइ हात देऊ त, हात देऊ छिटो, हात देऊ न, हात देऊ, हात देऊ। आमै मिलन चोक यहाँ रहेछ। अनि म चाहिँ आइपुगेँ। विष्णु ऊ ठ्याक्कै विष्णु नै त्यहाँनिर आइपुग्नु भयो। म त कहाँ हो कहाँ हो, म त मिलन चोक यहाँ त सोच्नु त सोचेको थिएँ। हजुर ए हो। अनि तर म त पारिपट्टि जस्तो लाग्थ्यो, मलाई कहाँ लगिदियो कहाँ लगिदियो भन्दा बल्ल झर्ने ठाउँ आइपुग्यो। तिमी साथी खै आऊ आमै, के खाने आमै? तिम्रो यहाँ कसले आया बनाइदियो कि के हो? कचेरा रहेछ हेर आँखामा, सुहानी रहेछ। खोइ यो कहाँदेखि बोलाएको आयो? हाई विष्णु,
हाई ममिता, नमस्ते ममिताको भ्लगमा।
आउने भन्दा भन्दा बल्ल बल्ल आइपुग्यो म।
म चाहिँ बल्ल बल्ल आइपुगेँ। ममिताले फोन गर्दा चाहिँ म गुठुठु कुद्दै थिएँ, म्यादीमा कुदे जस्तो।
हो यहाँनिर त यस्तो बेसरी फुल रहेछ। अनि हामी विष्णुको सामान विष्णु हुनुहुन्छ, हामीहरू गफ गर्दै जाँदैछौँ। कति पछि भेट भयो विष्णुसँग?
कहिले ए मै
मैयो होइन, अनि त्योभन्दा पछि बिगमारतिर कति धेरै भेट भइरहेको थियो त, तर यसरी हामीहरू सँगै हिँडेको चाहिँ है मैयो गयोदेखि।
ए पछि ए अँ हिँडेको चाहिँ त्यति बेला पनि त एकछिन त भेट भएको।
अँ त्यही त है, मैयोदेखिको चाहिँ अनि भेटेको छैन।
म नि आपत आपतमा तपाईँ पनि अब कुद्दै आउनु भएको थियो।
यहाँ पारी विष्णुहरूको चाहिँ जाँदैछौँ हामीहरू गफ गर्दै। म त 3-4 खाप लगाएर छु, त्यही पनि जाडोले यसले त थेग्दैन रहेछ हौ जाडो।
जाडो छ नि त नि। म त जाडो छ, म त घाममा के अरे घाम लाग्ने भित्र आँखा ताप्दै बस्छु, घाम आउँछ अनि भाँडा पनि बेलुका धुन्न, अनि एकैचोटि घाम लागेपछि धुन्छु।
यो म त बिहान कति 9 बजीसम्म सुत्ने मान्छे विष्णु, आज त 6 बजे उठि निस्केको। फोन गरेर
आज त बेलैमा छोडेको त नि।
यताउता हिँड्ने भनेपछि त फेरि उठ्छु नि त। अनि काउन्टरतिर फोन गरेर सानो इबीमा आएँ, फेरि बस पर्खिँदा पर्खिँदा आएन।
बसमा केमा आउनुभयो?
अनि जाडो छ है हाम्रोतिर। हामीलाई दाइले एकछिन अटोमा ल्याइदिनु भयो। ल कता विष्णु उँभो हो जाम्लु। म त आमामा आज त कति मोटी देखिएको छु भने नि, यो ज्याकेट लगाएर तिनवटा अहिले म खोल्छु,
ज्याकेटले तपाईँ जस्तो मोटो मान्छे होइन,
मोटो देखिरहेछ। हामी गफ गर्दै गर्दै जाँदैछौँ विष्णुसँग।
हिँड्दा हिँड्दा नि बसेर पो बोल्नु।
अब यस्तै हो, कति टाढो विष्णु यहाँदेखि आइपुग्यो?
अब आइपुग्यो
ए आइपुग्यो अरे।
हिँड्दा हिँड्दा नि बसेर पो बोलेको।
अनि त्यो उफारेर मलाई त यतातिर हाम्रो जस्तै लाग्यो कि, किन भन्दाखेरि भर्खर यस्तो हुँदो रहेछ नि त नि, हाम्रोतिर पनि यस्तै यस्तै छ।
अनि तपाईँहरूतिर नि आलु रोप्नु हुँदो रहेछ, अनि हाम्रोतिर नि रोप्छ नि, त्यति त्यस्तै होला नि।
एउटै है। यहाँ माछा रहेछ, घाम उताबाट लागिरहेछ। हाम्रो गाउँतिर जस्तै लाग्यो, घरतिर जस्तै लाग्यो। विष्णु चाहिँ यहाँ साथीलाई सोध्नु जानुभएको छ। आज हामीहरू चाहिँ कतै जान्छौँ कि निस्किन्छौँ कि। ए मैले त्यो अस्तितिर देखेको यहाँ रहेछ क्या, यी छ नि यो। ए मान्छेले फोटो भिडियो लगाइदिएको थियो कि, त्यहीँको रहेछ। विष्णुले खाना पकाइसक्नु भइसक्यो। म पाहुना मान्छे जुत्ता लगाएर घरभित्र डन्न बसिरहेको छु यसरी। यस्तो छ त,
जाडो नि त, हामी त जुत्ता लाग्दैन, भित्रै नै बस्छ नदेखाउने
के हुँदैन। विष्णुले मिठो खाना पकाइसक्नु भइसक्यो। म बस्दा बस्दै अब खाना खाइदिउँ। ए
बस्नु।
गाई डेन्जर मिठो हुन्छ यो रुख भेन्टा। अनि मलाई विष्णुले दिनुभएको छ, म पाहुना हो नि त। दामी घाम लागिरहेको छ है, यस्तो गर्ने हो। खाने अनि
बुबा माला त धुने अरे, एकछिन मलाई बिस्तारै धुनु नि त ल।
ला अनि खाएर हात लगाएर राखिदिनु, खाएर लगाएर राखिदिनु।
हजुर केही हुँदैन,
कति मजाले धुने अरे।
होइन म धुन्छु भन्नुहुँदैछ अनि।
अब चाहिँ हामीहरू रेडी भयौँ। अनि अहिले चाहिँ
ऐ हिजो नि त्यहाँ झन्कादिएको
यहाँ फर्स्टमै ओ विष्णु कपाल हो त्यसरी कपाल नबाँध्नु, तपाईँको हो त्यसरी बाँध्नु त राम्रो देख्ने रहेछ।
राम्रो छैन बनाउने।
तपाईँको बाक्लो देखिरहेछ। अनि हामी चाहिँ अरुण डाँडा यहाँ माथि ऊ देखिरहेको रहेछ है, माथि डाँडा जाने भनेर चाहिँ रेडी भयौँ। मैले नुहाएँ अनि विष्णु पनि रेडी हुनुहुँदैछ। अनि के हुन्न, अनि त्यही हो। आन्टी त्यहाँनिर सुतिरहनु भएको छ, आन्टी र अङ्कलले रुङ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हामी चाहिँ गएर आउँछौँ भनेर हिँडेको। यहाँ न्याउरी आयो,
अब आउनेलाई जाँदा
न्याउरी
चिया खानु त्यहाँदेखि
ए यहाँ छ विष्णुहरूको फुल, कस्तो राम्रो छ है। हाई सिसहरू, हाई बाली दिनुहुन्न र हौ।
छोडेको छ नि त। घरबाट हिँड्यौँ, अब अरुण डाँडाको के अरे बाटो लाग्यौँ हामी चाहिँ। जाँदैछौँ यता गाइजहरू हेर्दै गर्नु होला।
विष्णुको पोका चाहिँ डेन्जर ठुलो छ, म चाहिँ खाली है। बहिनीले पनि एउटा झोला झुन्डाउँदैछ।
छोटो छोटो बनाउनु न, मेमोरी हुन्छ अरूभन्दा नि।
के छ दिदीको च्यानल चाहिँ युट्युब च्यानल?
मेरो ममिता सिआर है विष्णु।
हजुर। सबैजना एक ठाउँ भएर।
ल बनाउनु। हाई भन्छु म पनि।
हेलो।
मजा पनि आउँछ। अच्छा अनि उकालो उकालो तेर्सो तेर्सो छ क्यारे जस्तो लागिरहेको छ मलाई, किन भन्दाखेरि त्यहाँ पर छ नि त टावर होइन विष्णु? अहिले त्यहाँ अरुण डाँडा पनि टावर बनाएको छ हो।
त्यो टावर हो, त्यो भ्यू टावर हो हाम्रो।
यस्तो टावर चाहिँ नेटवर्कको।
नेटवर्क तर खिच्दैन कहीँ गयो भने। यहाँ पनि काम गर्छ। गलियो?
म गल्दिनँ नि।
बाटो कति बस्न आँटेको त?
यसको पहिले हामीहरू नङ पालिस लाउँथ्यौँ नि, तपाईँहरू लाउनुहुन्थ्यो हो?
लाउँथ्यौँ। मम्मी त लाउनुहुन्छ?
अहिले माथि ल, फेरि म त खाइहाल्छु होला। गगन भर्मन
गएको हो चटपटे पिकनिक।
इन्जोय गर्ने हो।
चटपटे पिकनिक गएको हामी।
जता गए पनि रमाइलो गर्नु छोड्नु हुँदैन। पछि पाएला कि नपाएला यस्तो गर्नुलाई बुढा घरमा गइसके पछाडि त उनीहरूको अधीन खडानमा हुनुपर्छ होइन विष्णु?
हो त नि, बुढाको घरमा कसले कहाँ बस्छ होला, कसले कहाँ बस्छ होला, फोनमा पनि कुरा हुँदैन होला, के गर्नु?
बे अँ त्यति बेला सबजना कता कता हुन्छ है।
हो त, कहाँ कहाँ फोनमा पनि कुरा हुँदैन, कति मिल्ने मान्छेहरू पनि हुन्छ।
अँ कन्ट्याक्टविहीन। तर यस्तै हुनुपर्छ है, बेला मौकामा बोल्ने होइन, रमाइलो गर्ने, हराउनु चाहिँ नहराउने टाइपको। चुप लागा चुप लागा चुप लागा।
ऊ माथिको
यसलाई त हामीले किन टुन्नु जस्तो गर्दैछ?
कुरो पो
चुप लागा है, त्यता उतापट्टि जाने हो।
हो साथीहरू
ला हो र, डर लाग्छ नि त नि यो कुकुरदेखि त।
हामी गएको छौँ त अगाडि पछाडि।
मलाई डर लाग्छ नि बहिनी, एकछिन पख ल। कहाँ गयो त?
पछाडि देखेको डराउने। हिँड्नु सकेन त हामी घरबाट नै 1 घन्टा जति लाग्छ होला नि।
ए हो,
हामी नसक्नुलाई चाहिँ नसक्ने भुलिन्छ पत्ला।
गफ गर्दै गर्दै जानुपर्छ नि। यहाँ हाम्रो चटपटेको तेलहरू सबै पोखिएर झरेछ, अनि बहिनीको लाग्यो नि त्यो त। कटुस पनि भेट्यौँ हामीले अलिकति। ए यो गुजुर गान्टा कि के भन्छ विष्णु भन्नु त्यसलाई?
थाहा छैन। होइन, यो त रुखको त हराएको जस्तो छ।
ल हौ, त्यही त गुजुर गान्टा भन्छ, थाहा छ? यसको यो के पनि हुन्छ, यसको फल मिठो फुल्छ त, फल्छ त।
दबाई थाहा छैन।
खेलाउनु भएको छ नि तपाईँहरूले यस्तो।
किन खेलाउनु
ल तपाईँहरू त हिजो अस्तिको फुच्चा खाची हो कि के हो?
होइन है।
यो हामीले थाहा छ यस्तोको पहिले पहिले।
ऊ चाहिँ हिजो अस्तिकै हो, म चाहिँ तपाईँभन्दा अलिकति 1 वर्ष पछि हो।
अनि यस्तोको थाहा छ नि हामीले के अरे जाँतो बनाएर घुमाउँथ्यौँ फिनफिन काटेर के जाँतोको त्यो जाँतो बनाउँछ नि कसरी जाँतो बनाएर खेलाउँथ्यौँ के सानोमा।
हामी चाहिँ बरु माटोको चाहिँ बनाउँथ्यौँ है।
माटोको त नानी हामी त कान सान नाक बनाइदिएर है।
नानी बनाउँथ्यौँ, जाँतोहरू ओख्रीहरू बनाउँथ्यौँ।
आमा केटाकेटीमा त कति मजा हुन्थ्यो नि, के गर्नु अहिले बुढेसकाल लाग्यो, पछि छोराछोरीलाई बनाइदिनुपर्छ।
प्लास्टर
खोइ
मिठो खालको हेर्नु त।
आमामामा आइया घोच्छ है घोच्छ है। हा हा हा। अहिले चाहिँ हामीहरू अरुण डाँडा आइपुग्यौँ। यता यता जङ्गल जङ्गल छिरेर कटुस पनि टिप्यौँ अलिअलि। मेरो गोजीमा कटुस पनि छ। अनि मैले जबरजस्ती विष्णुलाई पनि भिडियो गर्नु लागेको छु। यता हुनुहुन्छ हाम्रो एलम्बर राजा। मेरो फोनको क्वालिटी घट्यो हो कि के हो, अघि विष्णुसँग कुरा गरेको थियौँ। अनि विष्णु पनि गर्दै हुनुहुन्छ धेरै धेरै। विष्णुको पनि भ्लग गएर हेरिदिनु, मेरो पनि हेरिदिनु। मेरो त हेर्ने मान्छेहरू 50जना पनि हुँदैन, लगभग 50जना जति हुन्छ होला। तर ठिकै छ, तपाईँहरूले नहेरे पनि म पछि आफै हेर्छु। अनि विष्णु
च्यालेन्ज दिनुभएको, च्यालेन्ज दिनुभएको
हजुर अँ हेर्दैनन् कसैले पनि। वा कस्तो राम्रो देखेको यहाँ तलको गाउँ त, हिले भन्ज्याङ।
हिले भन्ज्याङ।
तर जति हामी आँखाले राम्रो देखिन्छ त्यति देख्दैन क्यामेराले। है ल जाऊँ। सरर सरर सरर। खासमा ला यहाँ त यस्तो डेन्जर चर्किरहेको। विष्णु यो यस्तै हो कि चर्केको? ओए हामी तल झरिँदैन। अबे बहिनी त छेउमा गयो त नि। डमरू डम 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 डम। अबे यो पनि के हो नि, हल्लिन्छ त नि।
यो त निकाल्नु मिल्छ नि त दिदी।
ए हो र।
यस्तो हौ, ड्याम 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 dam dam
डमरू होइन, यस्तो हो त विष्णु, यस्तो हो त, यस्तो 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 यस्तो।
यस्तो छोड्नु त।
लु जाऊँ न त।
उता त मान्छे छ अनि के गर्नु त अनि
सर सर
अरुण
मेरो पनि त्यस्तै भइरहेछ होला कता कता। अबे मेरो यहाँ Vishnu, what is this?
बस्ने This is
कपाल टाँसेको हो कस्तरी
तर this is a couple. उता ममिताको सिलामसाकमा केमा ए साथीको बोलचाल सोधेको होइन, कतिमा त सेटै
यी। अँ टिकटक पनि बनाउने हो, कति बेला हो?
अरुण डाँडा देखाएर फोटो खिच्ने मान्छे होइन, राम्रो खिचेर
अरुण डाँडा आइपुग्यौँ। एकछिन यहाँनिर बस्छौँ अनि त्यस पछाडि बसेर फोटोसोटो खिच्ने हो, अनि मात्रै खाने अरे, पेट फुल्लिन्छ नत्र भनेर होला। ठिक्क मेरो हातले क्यामेरा छोएको। खै म बोक्छु त्यो विष्णु लट्ठीमै। ला चिल्लो लाग्यो हातमा।
किन घिसामा आएर
म त यसरी लडेको त कति लडेको छु, कति लडेको छु, धन्न घाउ चोटपटक चाहिँ लागेको छैन।
लले लले तमाउ मलाई
अब हामीहरू यहाँ मेरो टिकटक बनाउनु खोजेको एउटा कति छिटो नाचेको हो नि त बहिनीहरू, हामीहरू त्यसरी नाच्नै सकेनन्।
यहाँ लगाइदिनु नि, किन उछाल्नु भयो?
त्यही है, नअटेर होला नि। म फसेँ तिम्रो त्यो बोलीमा ना ना ना। अब हामीहरू चाहिँ खाने कि फोटो खिच्ने पहिले?
हाम्रो त खाने कार्यक्रम पनि छ त।
खाने कार्यक्रम पनि छ, लगाउने कार्यक्रम पनि छ।
सेला के भन्छ
यस्तो देख्दा हेर्दा विष्णु हामी चाहिँ कहिले जानु हौ?
कसरी जानु डेटिङ? कुन बाटो जानु? डेटिङ जाने बाटो कहाँ लेखेको हुन्छ?
त्यही त, खोइ यसो सोधी खोजी गर्ने बेला भयो हौ।
हामीलाई त थाहा छैन त।
अरू यसरी हिँडेको देख्दाखेरि त
जानु कता जानु? मैले अस्ति डेटिङ जानु भन्दा रेडी भएको जाने मान्छे कोही थिएन, त्यही भएर अनि म त फेरि हतार लुगा खोलेर बसेँ, फेरेर जाने साथी लुगा फेरेर नि डेटिङ जानु लुगा त खोलेको नि उहाँ बसेर खानु बरु।
होइन होला हौ। लुगा खोलेर हो।
उहाँ घाम पनि चाउचाउ पनि लाउनु पनि चक्क लाग्छ।
ल ल नि त,
अनि यहाँनिर पनि यसो फोटो पनि खिच्नु
ओके। विष्णु सिङ्गल हो र तपाईँ?
एकदम
Are you single? Vishnu पनि सिङ्गल हुनुहुन्छ, बहिनी पनि सिङ्गल हुनुहुन्छ है। सिङ्गल हुनुहुन्छ, के छ विचार?
अघि ममिताले सोध्नुहुँदैछ मलाई सिङ्गल साँच्चीकै हो र भने।
म चाहिँ फेरि सिङ्गल होइन है।
ममिताको त हुनुहुन्छ।
विष्णुलाई थाहा छ नि त होइन विष्णु, म सिङ्गल होइन भन्ने कुरा रे क्या। अझ गफ लगाइदिएको म सिङ्गलै हो।
त्यही भएर अब हामी यहाँ बसेर खाने एकछिन, अनि त्यसपछि लुगा लाएर नि एकछिन टिकटक बनाउने, त्यसपछि अनि फोटो खिच्ने।
अनि म फसेँ तिम्रो त्यो बोलीमा। ल बस्नुभएको चाहिँ यहाँ चाहिँ हाम्रो अब चटपटे बनाउने कार्यक्रम हुन्छ। लु त
चाउचाउ पनि बोकेर आउनुभएको तपाईँले चाहिँ?
थियो अनि
चाउचाउ है, चाउचाउ थियो हाम्रोमा, अब चाहिँ नल्याउनु भनेर।
होइन खाइदिउँ न नि।
होइन अनि ल्याइन नि त मैले फेरि। फेरि चाउचाउ मिठो हुँदैन भनेर दुइटा मात्रै ल्याएँ।
ए अँ हुन्छ त, यतिले पुग्छ त, पुग्दैन र?
होइन घरमा पनि थियो कि नल्याउनु भनेको, तपाईँले चाउचाउ पनि बोकेर आउनुभएको।
ए ए अनि हाम्रो कटुस पनि छ यहाँनिर है।
उसले हो यहाँबाट
आहा है, यहाँनिर हाम्रो करेन्ट छ, करेन्ट रेडी गर्नु रेडी। म चाहिँ भिडियो गर्छु पर पर बसेर। जम्बो ड्यु अनि ड्युलाई त है हामीले त छोड्ने नै होइन विष्णु?
जिउ त छोड्दैन अनि जाडोमा पनि हामी त च्यालेन्ज गर्ने मान्छे हो, जाडोलाई नउठ्दै
अँ मनितालाई 4 दिन भयो ड्यु छोडेको भनिरहेको थिएँ हिजो, बल्ल 5 दिनको ड्युमा दिनमा।
4 दिनको लागि मात्रै छोडेको थिएँ नि भन्नुभयो नि।
ओ अब 5 दिनको दिनमा त जम्बो ड्यु अगाडि छ, अब के गर्नु, नखानु पनि मिलेन। के भयो ना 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 ना। हामीले सबै चटपटेहरू काटेर लिएको। ओ बिस्तारै पुग्छ होला हौ। आमामा एकैचोटि कत्रो
गभर्मेन्ट हालिदिएको
हाँस्दाखेरि मेरो जस्तै आउने रहेछ कि उसको पनि सानो चिम्लिहाल्छ। आया कस्तो भइसक्यो मैले मुखमै।
एउटा त लाउनु होला है,
हुन्छ ल लगाइदिउँ।
धेरै अमिलो हुन्छ, अमिलो त मिठो हुन्छ होला।
खानु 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 खानु। ल
पिरो भयो, पिरो भएको हो खानु मम्मी त। हामी त सुरु गर्छौँ नि। देख्नु कस्तो लक्की ठाउँ रहेछ, त्यहाँ पनि घाम छैन, यहाँ अलिकति छ, त्यो पनि गयो गयो।
गाह्रो भयो, कता कता कुदेको आएछ।
सर्दै सर्दै गरेँ।
भगवान्
जाडोमा पनि अब हामी यस्तै हो, खानु छोडिन्न।
हस् बहिनी, हस् हस्।
सरी, मैले के गरेँ?
पादेको
होइन,
होइन, उयो के गरे जस्तो लाग्यो होइन, अनि फेरि अनि भरे नि सरी मैले के गरेँ भन्छ नि कि मजा। जाडो पनि हुँदैछ, तर जाडोमा नि
खान चाहिँ छोड्नु हुँदैन।
अर्को कुराको याद आयो भन्दैछ बहिनीले। अब तातो हुने कुरा, अब चिया अब खै के गर्नु, यहाँ आगो फुकेर पकाउने कुरा नि आएन। यस्तै हो।
दाजुहरूले
मेरो भागमा लुङ्गी परेको छ, तर म लुङ्गी ओढ्दिनँ। कसरी खाइदिउँ, कसरी खाइदिउँ, कसरी खाइदिउँ। कस्तो जाडो भएको।
बाबा
अझ म त फोटो खिच्नु हुँदैन, मैले पोज दिँदैछु।
कालो मान्छे सेतोमा हरायो है गाई साथीहरू।
म चाहिँ
होइन साँच्ची विष्णु कति कालो देखिरहेछ किन?
साटौँ न साटौँ, कालोमा म हराएँ,
ल म भन्दा बहिनी सेतो देखिरहेछ, विष्णु त नि किन विष्णु?
कालोमा म त हराएँ गाई साथीहरू। आमामामा
म चाहिँ फोटो पो खिच्नु रहेछ भनेर म चाहिँ यस्तो गरेर बनिँदैछु।
ल खाइदिउँ।
खायौँ ल साथीहरू। म त मबाट उठेको मधेसे जस्तो देख्छु त आफैलाई,
होइन होइन, यी नजिक ल्यायो भने तपाईँ पनि गोरो देख्छ।
होइन?
हो हो।
मबाट उठेको मधेसे जस्तो देख्छु।
मबाट उठेको मान्छे हौ कस्तो।
गाइस मेरो ब्याट्रीले यस्तो धोका दिँदैछ, अहिले भर्खर 31% थियो, एउटा फोटो खिच्दाखेरि 20। म के गर्नु अब, मर्नु कि बाँच्नु? बरु जिउँदै मार्दै हो मलाई, फोन जिउँदै मार्देऊ, गाह्रो छ मलाई। अब एकछिन फोटो खिच्छौँ अनि जान्छौँ। हामीले टिकटकहरू पनि अलिअलि बनाएको छौँ। अब यस्तै हो, हामीले खानेकुरा पनि खायौँ, एउटा जम्बो ड्यु पनि सक्यौँ, अलिकति थोरै छ होला त्यतिकै। करेन्ट चाहिँ घरमा लगेर तताएर खानुपर्छ। अहिले 3 साढे 3 भयो। ए बोकी आयो त्यो झोलीमा ना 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 ना। हामीलाई चाहिँ अहिले के भयो भन्दाखेरि यहाँ पर पिकनिक खाने आएको दाईहरूले चाहिँ गीत बजाइदिएर चाहिँ उसलाई जानु मन लागेको रे त्यहाँ पर। अनि हामी किन त्यहाँ जाने, के अब गइन्छ कि के थाहा।
यस्तो कि
अनि त्यही भएर यहाँनिर अनि हामी पनि
सालको पानी बनाउनु, सालको हो, मेरो त तालको भएछ नि त नि, सालको होइन तालको
तालको नि पानी हो, तालको पानी।
होला। म चाहिँ सालको पानी
अनि सालको पानी चाहिँ केले खान्छ? तालको पानी माछीले खाने, पिरिमसित जाने किन,
खाने पिरिमसित जाने किन
माछीले खानी बिरेसित जाने कि नजाने।
पिरिमसित जाने किन जाने। मेरो 6% मात्रै भयो गाइस। यस्तो हुन्छ कि हाम्रो ब्याट्री तनाव हुन्छ, तनाव हुन्छ। फोटो खिच्यौँ, अब चाहिँ हामीहरू जान्छौँ। अझै पनि हाम्रो
खाँदै पिँदै खाँदै हिँड्नु।
यहाँ आउन।
त्यहाँनिर टेकेर फेरि हल्लिएर फोन झर्छ कि भनेर।
के गर्नु हुँदैछ भनेर
खै चम्ची त्यतै छ
चम्ची कहाँ थियो?
यहीँ छ।
सबै। मेरो बाउको सम्पत्ति के छोरी नाटो चम्ची क्या
भिडियो बनाउनु भएको हो।
कुहिरो आयो यहाँ। झन् यो डिउ खाएपछि बेसरी चिसो हुँदैछ थाहा छ?
हो।
खै मलाई घाँस
बस्तिमबाट
बाटो फेरि
बास तिमी यहाँ आयो होला नि त नि यहाँ।
अनि बाइकबाट आयो त नि, कहाँबाट आउँछ?
अनि यहाँ त
अनि यहाँ चाहिँ कहाँबाट घुम्यो? यता चाहिँ कहाँबाट घुमेर आयो त?
अनि अघिको मान्छेले पनि यहाँदेखिको बाइक यता चाहिँ कहाँ लगेको त?
त्यही त यताबाट आऊ, त्यो बाटो छ क्या रोड उयोबाट, यताबाट पनि रोड छ नि त, उयोबाट यता जाने त।
हो कहाँ तानेको?
हजुर
अब यता जाने मान्डारा जाने रोड छ अहिले।
ला सरी।
मान्छे उतापट्टि यता अलिक यहाँ यता छ क्या यता।
ए
त्यस्तै उस्तै गर्ने।
खै या
चटपट यसरी हँसुने।
जाऊँ ल।
अब हिँड्दै हिँड्दै हिँड्दै
कसको छोरा कसको छोरी रोटी थालमा कसको छोरा छोरी। बाई बाई बसिरह है।
मेरो राजा अर्को साल तिमीलाई भेट्न आउँछ। मेरो राजा, मेरो राजा, बाई बाई।
अब जङ्गलतिर पस्यौँ, जङ्गल पस्यो। विष्णु के बोकी आयो त्यो झोलीमा? हामीहरू चाहिँ अब आइपुग्यौँ।
भयो।
एला खै त विष्णुको भ्लग?
भरे गर्नुपर्ने अब
ए होस्, आइपुग्यौँ हामीहरू चाहिँ। अब रात पर्यो, अब मम्मी त स्याले चाहिँ थन्किन्छ होला आज,
अनि के होला है म
जानु है,
थन्किन्छ।
आएन है, भरे भरे आउनु है।
आऊ ल, ल बहिनी बाई, आऊ ल।
Bye bye bye.
अनि फोटो भिडियो सार्नु अहिले भरे नि ल। ल ए जाऊँ विष्णु, अब भिडियो यस्तै हो गर्दिनँ। ए गर्दिनँ,
याद छ भनेकोमा चाहिँ, याद छ भनेको चाहिँ पोस्ट गरिदिन्छु।
आइपुग्यौँ। अब म भोलितिर कन्टिन्यू गर्छु कि खै, भोलि भरेतिर पनि गर्न सक्छु। सुँगुर हो विष्णु, उही कति मजाको रहेछ त नि सुँगुर त नि। औ अबि मोटो रहेछ त नि। खाऊ खाऊ आमै, लियो बच्चा ल। ओ आफ्नो विष्णुहरू चाहिँ नेवार भएर नि सुँगुर पाल्नुहुन्छ है, फेरि राई जस्तो हुनुहुन्छ। त्यही भएर मैले राईसँग बिहे गर्नु भनेको मान्नु हुँदैन। कोही हुनुहुन्छ भने प्लिज।
म त फेरि पनि आएँ।
अनि विष्णु बहिनी यहाँनिर सुँगुरको मासु, बङ्गुरको मासु स्वासु
झन्डै देखेँ नि बाजे। हो त
खाना खाने अब जस्तो देखिन्छु।
होइन। के खानु
खाने नि के गर्नु। ल यो अचार बेसरी मिठो छ म त। ए खाउ न तिमी पनि खाना,
तिम्रो भयो दिदी।
खाना खाऊँ ल साथीहरू। ल अब खाएँ ल साथीहरू। यो कटमेरो टाइपको दाल चाहिँ मलाई बेसरी मनपर्ने है फेरि।
तपाईँले बिहान पनि खानुभएको थिएन त, खानै अहिले।
आमा म फेरि अहिले पनि खाँदिनँ होला फेरि।
दिन्छ क्या दिदी।
विष्णु तपाईँ पनि खानु। खतरा मिठो भयो।
अनि फेरि अर्को ताल पनि त्यो सोलो पाराले हुन्छ नि कुन दिन। फेरि अनि फेरि अर्को ताल
गर्दा यसलाई फेरि काट्दा स्लो बनाउनु।
यहाँनिर भिडियो कट गर्ने कुरामा दुईजना छलफल हुँदैछ।
सोलो क्या दोहोऱ्याउनु।
भिडियो एडिट गर्ने मान्छेलाई कुन तरिकाले एडिट गर्ने भनेर बिचरा टेन्सन के। अब यता कुन तरिकाले भन्छ, विष्णुले कुन तरिकाले गर्नुहुन्छ, गाह्रो छ।
अब कफी हुँदैन कि क्या हो फेरि यहाँ।
मेरो यहाँनिर दही खाइसक्नु पर्ने बाँकी छ अलिकति। Good morning, good morning. अनि ओहो रेड रेड छ त। अनि मम्मी त स्याहारले चाहिँ मुख नदिई खाजाहरू खाइसक्यो सबै, मुख दिएको छैन। अनि बाहिर दामी घाम लागिरहेछ। अनि म चाहिँ यहाँनिर यत्तिकै बसिरहेको छु। अब जानु भनेको एकछिनपछि जानुपर्ने हुन्छ। गाडीहरू कति कति बेला आउँछ त्यही हो। ल म यहाँ बसेर भिडियो एडिट गर्दै गरेको थिएँ। भिडियो एडिट गरेर सकेँ, 27 मिनटको भएछ। अनि फेरि अब यो पछाडिको कति हुन्छ भिडियो, अनि त्यो पनि लगाएर एडिट गरेर म लगाइदिइहाल्छु। मेरो भिडियो 1 विकमा एउटा भिडियो लगाउने भनेर मैले पहिल्यैदेखिको भनेको थिएँ, तर भएको छैन क्या योचोटि चाहिँ। योचोटि मैले खै के लगाउँछु भन्दा भन्दै लगाउनु नै पाएन, त्यही भएर यो भिडियो आउँछ। अनि अरू त के भन्ने, अब यस्तै हो, खाना खाने र अब सुई जाने। गाइस अब म चाहिँ घर हिँडेको, फेरि कसरी फर्केको, मलाई विष्णुले पुऱ्याउनु जानु लिनु पर्ने जानु, पुऱ्याउनु पर्ने जानु, तर मलाई अलिकति डर लाग्यो अब नहिँडेको भएर मात्रै, नत्र
रोक्नु नयाँ ठाउँमा
चिनिहाल्छु। अनि मेरो भिडियो चाहिँ
त्यहाँबाट आइसक्यो, रोडै रोड छ, त्यहाँबाट यता बन्दी भनेपछि
चिन्छु अब त होला, एकचोटि हिँड्यो भने त डर्नुहुन्छ है। अब मेरो भिडियो यस्तै भयो। अनि गाडी कुर्छु त्यहाँ गएर, अनि गाडीमा चढेर जान्छु। ला कसरी गाडी रोक्ने नि विष्णु मैले,
रोक्दिनँ रोक्दिनँ
ला कसरी अरे,
रोक्दिनँ रोक्दिनँ रोक्दिनँ।
ला मलाई साँच्चीकै त्यो चाहिँ साह्रै अप्ठ्यारो लाग्छ कि।
मलाई पनि एक्लो हुँदा अप्ठ्यारो लाग्छ।
ला
अनि यस्तो हात हल्लाउनु गाडी अब सानो रोकिने छ भने त रोकिहाल्छ नि, अटोहरूले रोकिहाल्छ।
ओहो,
त्यो सानो ट्याक्सीहरू नि अब अलिकति सानो तयार भएर खाली छ भने नत्र रोकिरहेर त्यो लगिदिइहाल्छ क्या। त्यो उताबाट आउँछ अब बिच बाटो पनि झर्छ नि त मान्छेहरू, लगिदिन्छ।
अब कसरी हात हल्लाउने होला, मनमा कस्तो भइसक्यो, तर ठिकै छ। अब जाऊँ, अब म कसरी गाडी रोक्छु भने म देखाउँछु। विष्णु भाइ राम्रोसँग जानु ल, ल हस्, पछि भेटौँ ल, ल हस्।
बाई बाई, हुन्छ तपाईँ पनि राम्रोसँग जानु।
अब म चाहिँ यहाँबाट जान्छु एक्लै। मलाई विष्णुले यहाँसम्म ल्याइदिनु भयो, आन्टीलाई छोडिराखेर भए पनि। अब चाहिँ म एक्लै जान्छु अनि मिलन चोकमा गएर अनि गाडीमा बसेर जान्छु। त्यही बेला त्यही गर्नु। मैले चाहिँ पेचुरीको लागि यो के भन्छ घोगी अलिअलि लुस्दै लुस्दै हिँडेको रोडमा एउटा गाडी त गइसक्यो, तर भेट्छ होला गाडी एकछिन बस्यो भने त। बिस्तारै बिस्तारै आएँ नि त म। ए अब चाहिँ म मिलन चोक आइपुगेँ। यति पेचुरीको लागि भेटेँ। त्यही अब यहाँ गएर गाडी कुर्ने एकछिन, अनि गाडी कुटेर अनि जाने हो। त्यही गर्नु। बल्ल गाडी भेटेँ, जान्छु।
केटाहरू चाहिँ को रहेछ? मेरो छोरा र उहाँको छोरो हो।
गाइस मलाई त मातम मातम गर्छ त हौ।
श्यामशिला भन्छ। श्यामशिला त म चिनिहालेँ, यो हाइवे त
अस्ति मन्दाले 4 दिन भयो ड्यु छोडेको भनेको थिएँ होइन, 5 दिनको ड्युमा हिजो विष्णुहरूसँग जम्बो ड्यु खाएको, फेरि यहाँनिर 6 दिनको दिनमा नि ए 6 दिनको दिनमा नि फेरि ड्यु नै भेटेँ। ओ चिसो रहेछ नि त है। अहिले बजारबाट हामीहरू फर्किँदै गरेको, औषधि पनि ल्याइनौँ, अब उतैबाट पठाइ माग्नुपर्छ औषधि। अब मैले चाहिँ के सपिङ गरेँ भन्दाखेरि आज एउटा पावर ब्याङ्क किनेको, त्यो पावर ब्याङ्क ल्याउ त सुशीला, हेरौँ
खै कहाँ छ? ए उता तल एकछिन म एक
ल खाइदिउँ न। कि चटपटे खाने थियो हौ?
अह मैले फुपा भनिसकेँ।
ल होस् होस्। यो चाहिँ सुशीलाको सपिङ हो, मेरो त केही पनि सपिङ होइन, म त बहिनीको साथी आएको आज केही थिएन। अनि अब के गर्ने त भनेर अनि यो
पावर ब्याङ्क
एउटा पावर ब्याङ्क किन्दैछु। अब यही हो आजको मेरो भिडियो। किन्नुलाई यस्तो थियो नि, म किन्छु भनेर सोचेको थिएँ, म किन्छु भनिसके पछाडि किन्छु किन्छु क्या, मलाई यो झुक्कै चलेर मैले किने हो कि
सेम कस्तो खालको झङ्से चल्यो हौ फेरि।
छ नि त्यस्तोहरू तिमीलाई
कस्तो त्यो तिनवटा उ रहेछ नि चार्ज गर्ने त थुप्रो यस्तै हुन्छ सेम।
खै हेरौँ न।
कतिको थाम्छ हौ?
यसले ला उही आन्टीले माग्नु भयो भने त अब के गर्नु, च्यात्यो त, नम्बर राखिराख्नु भयो त,
माग्नु हुँदैन होला हौ, पैसा चाहिँ माग थप्नु है भन्नु होला, भनिदिन्छ होला।
पैसा थप्नु त बहिनी फेरि अब खै कहिले जानु भ्याउने हो। यो के हो यो त,
ल चुट्टाउनु त भएन।
के हो यो, खोलेर हेर नै त्यो के हो भनेर।
खै नयाँ आज बाङबुङ बनाइन्छ जस्तो छ।
ए यो चाहिँ
कति रुपियाँ अरे दिदी?
ए
ए
होइन रहेछ यो, त्यत्तिकै त्यो माथिको रहेछ त नि। के गर्ने अब यसलाई?
यहाँनिर एउटा बट्टा छ हौ दिदी यहाँनिर
यतै छोडिराख्ने हो। के को बट्टा रहेछ त, निकाल्न त उही। ए चार्ज गर्ने चार्जर होला।
निस्किने।
यस्तो रहेछ। यो चाहिँ कति सयको हो सुशीला? 2300 है, 2300को।
हजुर।
ल बाई।